नमस्कार साथीहरू, म चन्द्र खड्का। उहाँ व्यक्तिलाई चिन्नुहुन्छ? सायद उहाँलाई नचिन्ने कम मात्रामा नेपाली जनताहरू हुनुहुन्छ। उहाँको नाम हो किशोर श्रेष्ठ। उनी मोरङ जिल्लाको उलाबारी नगरपालिका 6 का व्यक्तित्व हुन्। उनको इतिहासलाई लिएर अहिले अत्यन्तै धेरै सामाजिक सञ्जालमा विरोध गरेको देखिन्छ क्या। हो, मलाई पनि थाहा छ उनी 6 का हुन्, म 5 को हो, त्यही भएर म अलिकति छिमेकी पनि पर्छु। केही कुरा मलाई पनि थाहा छ, म भनिदिन्छु। आजभन्दा लगभग 6-7 वर्ष पहिला उनले चाहिँ एमालेबाट वडा सदस्यका लागि आफ्नो निर्वाचन लड्ने घोषणा गरेका थिए। उनी लडे पनि लगभग त्यतिखेर पनि 600-700 भोट ल्याएर उनी पराजित भएका थिए। त्यस पछाडि उनी पत्रकार जगतमा लागे। उनले राजनीतिक सबै परित्याग गरे, होइन? मान्छे परिवर्तन त हुन पाइयो नि त, होइन? उनले पनि सबै राजनीतिक परित्याग गरेर उनी पत्रकारमा आए। जसरी अहिले पत्रकारमा उनले अत्यन्तै धेरै नाम कमाइरहेका छन्, होइन? तर हिजो अस्ति के भएछ भने अहिलेका जेनजीबाट चाहिँ अघोषित लिडर के अरे नाम पनि मिरा ढुङ्गाना कि के थियो तिनको नाम, तिनलाई एउटा कडा प्रश्न सोधेका थिए, अराजक भन्ने शब्द, होइन? उनले विगतमा एमाले काङ्ग्रेसलाई उनले त्यसरी विरोध गर्दा चाहिँ उनलाई जय जयकार भन्ने, त्यही प्रश्न एमाले काङ्ग्रेसका अथवा कुनै पुराना पार्टीका नेताहरूलाई सोद्धाखेरि चाहिँ हामीले जय जयकार गर्ने, अनि त्यही प्रश्न अहिले नयाँलाई सोद्धा चाहिँ उनी कसरी अराजकता भए, उनी कसरी पार्टीका झोले भए। त्यही भएर बोल्ने बेलामा सोच्नुपर्छ क्या। अहिले यो जेनजी भनाउँदाहरूले सामाजिक सञ्जाल टिकटकमा यिनीहरूको कन्टेन्टै अहिले त्यही भएको छ। यो कन्टेन्टले गर्दा पनि होला, होइन? त्यही कारणले पनि उहाँको अहिले असाध्यै विरोध गरिएको देखिरहेको छ क्या। उनको बानी नै त्यही हो। उनले पहिला पनि सोधेका थिए, कुनै एक समय त उनले केपी शर्मा ओलीलाई, होइन, अहिले जुनलाई तपाईँलाई आरोप लगाइराख्नु भएको छ नि, केपी शर्मा ओलीलाई लगभग सांसदबाट बाहिर निस्किने क्रममा चाहिँ यो तानाशाहीको सरकार हो भनेर प्रश्न सोध्ने तिनै व्यक्ति थिए। अनि त्यतिखेर हामीले अनि जय जयकार गऱ्यौँ न, राम्रो भन्यौँ न। अनि अहिले विरोध गर्नुपर्ने आवश्यकता मलाई चाहिँ छ जस्तो लाग्दैन साथीहरू। हुन त अब आफ्नो आफ्नो विचार हो, कुनलाई के कुनलाई के, होइन? अब हावाका तालमा देश चलिरहेको छ, यत्तिको विरोध गर्नु त साधारण कुरा हो। त्यही भएर साथीहरू, कसैको विरोध गर्नुभन्दा पनि कसैको इतिहास कोट्याएर विरोध गर्नु राम्रो हो जस्तो चाहिँ मलाई लाग्दैन, होइन? कुनै समय मान्छे बिग्रिन्छ, कुनै समय मान्छे सकिन्छ, फेरि उता सुध्रिने मौकामा त आउन दिनु पर्यो नि त हामीले। अहिले एउटा अराजक भन्ने शब्द कुनै एउटा पत्रकारले प्रयोग गर्यो भन्दैमा अब उनलाई नै मारिहाल्नु काटिहाल्नु पर्ने, हामीले त्यो गर्ने बानी त हाम्रो होइन होला नि त। त्यसैले कोही व्यक्ति परिवर्तन हुन चाहन्छ, परिवर्तन भएको देश भएको उसले देख्न चाहेको छ भने उसले कडा प्रश्न सोध्नु भनेको एउटा पत्रकारको धर्म हो। त्यही भएर विरोध गर्नुभन्दा पनि सही र सत्य कुराको हामीले समर्थन गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। अब मैले यति बोल्दैमा अब कतिपयले मलाई असाध्यै धेरै गाली गर्ने होलान्, गाली गर्नुहोस्, केही फरक पर्दैन मलाई, तर सत्य कुरोमा टिकेर चाहिँ अघि बढ्नु असाध्यै राम्रो हो साथीहरू। ल, धेरै धेरै धन्यवाद छ, कृपया सेयर गर्नुहोला।